शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई भ्लगमा। र आज चाहिँ हो बर्थडे भ्लग, तर आज चाहिँ केक काटेको छुइनँ र आज चाहिँ आइसा नानाको बर्थडे हो र सबले विस गरिदिनुहोस् होला, बर्थडे विस। अनि आज चाहिँ हामी बर्थडेको चाहिँ ट्रिट चाहिँ, आज चाहिँ आइसा नाना बर्थडेको ट्रिट चाहिँ मोमो, चिकन मोमोको दिँदैछ। र आज चाहिँ के के हुन्छ त्यो सबै तपाईँहरूलाई देखाउन जाँदैछु र तबसम्म हेर्दै गर्नुहोस् होला। र यता चाहिँ नानाले बेल्नु हुँदैछ, तर सबभन्दा पहिला चाहिँ हामीले भेज मोमो बनाउँछौँ।
हेलो।
यता चाहिँ आमाले आँटा चाल्नु हुँदैछ, आँटा कम्ती भएर भोलिको लागि रोटीको लागि। आमाले चाहिँ आँटा चाल्नु हुँदैछ भोलि रोटी बनाउनुको लागि। अघिको आँटा चाहिँ हामीले मोमो बनायो, त्यही भएर। र यता चाहिँ आइसा नानाले चाहिँ मोमो बनाउनु हुँदैछ। र हाम्रो आइसा नानाले चाहिँ बर्थडे विस गरिदिनुहोस् होला सबले। बर्थडेको ट्रिट चाहिँ हाम्रो केक चाहिँ होइन, मोमो छ। आमाले बनाउनुहुन्छ अरे केक। कस्तो बनाउनुहुन्छ आमा?
गिलो।
गिलो अरे।
गिलो त झोल जस्तो। ल ल, बनाइदिन्छु।
र अब चाहिँ हामी मोमोहरू प्याकिङहरू गर्छु।
नानी चाहिँ बिचरा आउनु पर्ला होइन, पढ्दैछ।
नानी चाहिँ बिचरा नाइरा चाहिँ पढ्दैछ, उसको होमवर्कहरू चाहिँ उसको पापाले गराउनु हुँदैछ। र तपाईँको इस्कुसको चाहिँ हामी मोमो बनाउनु जाँदैछु। अनि अस्ति चाहिँ हस्बेन्डलाई प्र्याङ्क गरेको थिएँ, प्र्याङ्क चाहिँ सक्सेस भएको थियो, तर अब गऱ्यो भने चाहिँ फेरि मार्छ होला। र अब चाहिँ हामी प्याकिङ गर्नु सुरु गर्छु। र यता चाहिँ नानाले बेलिदिनु हुँदैछ र आइसा नानाले खै देखाइदेऊ यता। र यता चाहिँ तपाईँको इस्कुसको मोमो, अब चाहिँ प्याकिङ सेकिङ सुरु हुन्छ। र आमा चाहिँ जानु हुँदैछ परपट्टि।
अब म गएको।
बाहिर चाहिँ पानी पर्दैछ।
फ्याक्ट्रीमा। केकको फ्याक्ट्रीमा।
जाँदैछ हामी। किन म मोमोमा के हाल्छु? बिचरा मेरो छोरीलाई आउनु पनि मन गरिसक्यो होला।
आइसा नानालाई मात्रै आज छुट।
आज बर्थडे भनेर आइसाको।
आइसाको छुट आज। पहिला कुट्नुभन्दा पहिला आँसु आउँछ कि।
ल आइसा नाना सुन्छ सबले। साथीहरूले भन्न नि फेरि। साथीहरूले भन्न नि फेरि।
आमाले भन्छ साथीहरूलाई।
त्यो साथीहरूले भन्न नि फेरि तिमीलाई भिडियोमा ला सबले चाल पायो भनेर।
बेलुका चाहिँ पानी दिउँसो घाममा ठिक हुन्छ।
बत्ती चाहिँ नजाओस् हामीले मोमो खाने बेलामा।
ओबियसली त्यो हो, you are right.
यो चाहिँ इस्कुसको मोमो बन्दैछ आमाको लागि। आमालाई नि हालिदिने, आमालाई प्र्याङ्क गर्ने।
बिचरा।
हाम्रो चिकन मोमो स्टार्ट भइसकेको छ, हस्बेन्डले प्याक गर्नु हुँदैछ। अहिले चाहिँ पार्टी चेन्ज भएको छ। र चिकन मोमो चाहिँ यस्तो छ तपाईँको। र मेरो छोरी पनि आइसकेको छ। हेलो भनिदेऊ बेटा, छिटो न। मेरो छोरी चाहिँ पढेर आएको। लु छिटो हेरिदेऊ त, हेलो भनिदेऊ न। आइसला डल्ला पारिदेऊ छिटो छिटो। र अब चाहिँ हाम्रो चिकन मोमो पाकिसकेको छ। अब चाहिँ खानुपर्छ होला। र यता चाहिँ हाम्रो लसुनको चटनी छ, लसुन र डल्ले खोर्सानीको। अनि यता नि चिकन पाक्दैछ। यता चाहिँ पाक्नु बाँकी छ, आथा पोल्यो। अहिले चाहिँ चिकन मोमो पाकिसकेको छ हजुर। र आमाले चाहिँ खाइसक्नुभयो। अब चाहिँ हामी खाने हो चिकन मोमो। आज बर्थडेको चिकन मोमो पार्टी है बेटा। ल आइसा नाना, आइसा नानाको बर्थडेको चिकन मोमो पार्टी। ए, आज मोमो खाँदा यस्तो भन्नुभयो, के भन्नु त? Happy birthday to you, Aisa नाना भन्दै है। ल। Happy birthday to you, happy birthday dear Aisa Nana, happy birthday to you.
मोमो चाहिँ त्यस्तो भन्दै खानुपर्छ ल।
सुपमा नुन हाल्छु है, छैन है।
हजुर, आज चाहिँ हामीले मोमोमा प्र्याङ्क गरेको छुइनँ।
कतिवटा खान्छौ रे तिमीले?
यहाँ राखिराख, यहाँ राखिराख, अहिले खेल्ने। यहाँ राखिराख सबै। यहाँ छोटो मोटा।
12, 13, 15 15 हालिदिन्छु ल।
हुन्छ, 15 15वटा मोमो हालिदिनुहुन्छ अरे।
पहिला मजाले मोमो हाल्नु।
2, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13,
मोमो खाएर
आज तिम्रो हेपी बर्थडे हो, फर्स्ट तिमी खाऊ। लु बस,
5, 6।
खाएर भन न
के भएर को कसको छैन होला?
कस्तो भयो
सुप चाहिँ
सुप।
म खाँदिनँ, म सुप खाँदिनँ कि पानी देऊ न बरु।
कस्तो?
नानी
तेल अलिकति कम्ती भएछ है। है आइसला पापा पनि देख्दैछ, यस्तो पो हुन्छ। यस्तै गर्छ जिमीले जहिले नै, हामीले खाने बेलामा यस्तै गर्छ, डिस्टर्ब दिन्छ।
देऊ न मोमो एउटा।
नाइ
बिस्तारै खाऊ सुप।
जिमीले अघिसम्म चाहिँ कराएन, अहिले खाने बेलामा कराएन, जहिले पनि यस्तै गर्छ। यो नाइराको हुन्छ।
सिधा झर्दै सुप।
यो तातो छ, लास्टमा खानु ल बेटी। यता राखिदिउँ।
उता उता
मोमो
मोमो खान्छ अझै? मिठो भएछ।
यो नि त्यसमा ल
टेबलमा छ तिम्रो।
खाँदिनँ हौ।
के के खान्छौ निकालेर खाऊ, हामी अब खानु बस्छौँ।
साथीहरू, मैले त मोमो खाएँ।
यहाँ छ त दुईजना।
आज चाहिँ बल्ल बल्ल गानुपर्छ।
ए ला, मोमो खाँदा हेप्पी बर्थडे भन्नु भनेको त खै भनेको
Happy birthday, Nana!
खै, राम्रोसित गाउन, happy birthday to you भनिदियो।
Thank you भन्न न आइसा नानालाई।
Happy birthday to you. Happy birthday to you.
सानो पाक्यो होला हौ है।
मारिदिनु।
माथि
ए खै
ह्याप्पी बर्थडे आइसा नाना, आइसा नाना यता हेर। ह्याप्पी बर्थडे आइसा नाना।
खोस्टा खोस्टा पनि छ त यहाँ त।
तिमीहरूले खाएर खोज्छ मात्रै हुन्छ।
कसम खोस्टा पनि थियो।
ल्याउनु निकालो।
जोड देख्छ होला हौ, हेर्दा मोमो नै लगाइदिएको छ
आटा खाइदियो।
अब हस्बेन्ड उठ्नु भयो, अब चटनी र सुप लगाइदिनुहोस् ल मलाई।
म ज्यादा खाँदिनँ, अलिकति मात्रै खान्छु। खोइ कुन चाहिँ हो यो?
चटनी अझै खान्छु है।
मोमो भन्छु।
मोमो भाँडामा छ, हेर्नु सानो भाँडामा।
अघिको भाँडामा
मोमोमा तेल चाहिँ अलिकति कम्ती भएको जस्तो लाग्यो न,
कम्ती भएछ।
कम्ती भएछ।
अस्ति बेसी थियो नि मिठो है।
अहिले कम्ती भएछ।
हल्ला नगर्नु न।
भक्कु नदेऊ,
तो गाइस, ये तो है।
त्यसरी पक्रिँदैन गाइस, साइडमा पक्रिन्छ गाइस। यसरी
के भन्दैछ अरे गाइस, के भन्नु अरे? हामीले खाँदैछौँ,
गाइस, अब यसरी खान्छ गाइस, गरम गरम रहेछ गाइस।
साह्रो पऱ्यो।
त्यो तातो छ नि त्यो मोमो।
यो खान्छ, यो खान्छ, तातो सक्दैनौ तिमीले।
भयो, कतिवटा दिएँ मैले? चारवटा, चारवटा।
तिनवटा दियो, चारवटा होला।
गाइस मलाई झुक्काइदियो मेरो वाइफले,
अलिकति खानु न, बेसी छैन
मेरो चारवटा लगेर उसको चाहिँ तिनवटा मात्रै दियो
होला, अलिकति खानु न।
है गाइस।
म गाई छैन।
यसरी नपक्रा नि, यसरी मैले त्यस्तो पक्रा प्लेट। अब गरामा घोप्टी त भुइँ पऱ्यो नि।
म खुट्टा माथि गर्ने।
गाइस, माथि बस्दा हुन्छ गाइस।
तिमीलाई जस्तो सजिलो लाग्छ त्यस्तै हुन्छ।
कतिबार भन्ने दे, म गाई छैन।
आम्मा, कति बेला भन्दा दे डरे।
हो गाइस, हो, बहिनी गाइस हो।
म पनि गाई छैन, म त होइन यार।
यस गाइस।
सानो कुखुरा त दामी भएछ गाइस। ए, सानो मक्खी।
लास्ट लास्टको हुन्छ न तेल दिने। अस्तिको प्र्याङ्क चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज भन्नुहोस् होला। दामी भयो। चिनीको मोमो कस्तो छ भनिदिनु नि सबलाई। र अहिले चाहिँ हामीले मोमो खाइसकेको छु। अनि तपाईँलाई चिकन मोमो पार्टी कस्तो लाग्यो? हामीलाई त राम्रो लाग्यो। प्लिज कमेन्ट गरेर भन्नुहोस्। अनि चाहिँ आइसा नाना ह्याप्पी बर्थडे पनि विस गरिदिनुहोस् है आइसा नाना। उसले चाहिँ कम्ती खाएर। र आजको यो बर्थडे मोमो पार्टी कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस्। अनि भिडियो मन पऱ्यो भने
Like, comment and subscribe गरिदिनु।
र हाम्रो ब्लग हेरिदिनुको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आनन्दे। बाई।